अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले बुद्ध जन्मस्थल लुम्बिनीमा चुजी विद्यालयको स्थापना गरेको छ र मङ्गलबारदेखि चाहिँ यो विद्यालयमा भर्ना सुरुवात गरिएको छ र हामीले रिपोर्ट तयार पार्दासम्म 50 भन्दा बढी बालबालिकाहरूले भर्ना गराइसकेका छन्। यहाँ चाहिँ नर्सरीदेखि कक्षा 2 सम्म पढाइ हुनेछ। यहाँ चाहिँ भगवान बुद्धका शिक्षालाई नैतिक शिक्षाका रूपमा चाहिँ बालबालिकाहरूलाई अध्ययन अध्यापन गराइनेछ र यहाँ अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ अभिभावकहरू र बालबालिकाहरू पनि एकदम उत्साहपूर्वक चाहिँ विद्यालयमा भर्ना गर्न आइरहेको हामीले देखिरहेका छौँ। सबैजना एकदमै खुसी हुनुहुन्छ, अभिभावक सहित बालबालिकाहरू पनि, किनभने यहाँ अध्ययन गर्ने बालबालिकाहरूलाई चाहिँ सिपमूलक शिक्षा पनि सिकाइनेछ, जसले चाहिँ आफ्ना दैनिकी कामहरू गर्न पनि कसरी गर्ने भन्ने बारेमा पनि जानकारी गराइनेछ र जीवन उपयोगी, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ जीवन उपयोगी शिक्षाहरू चाहिँ यहाँ अध्ययन गर्ने बालबालिकाहरूले सिक्न सक्नेछन्। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले स्थापना गरेको यो चुजी विद्यालयले चाहिँ स्थानीय समाजमा सकारात्मक परिवर्तनको नयाँ आधार तयार गर्ने अपेक्षा गरिएको छ। कक्षा 2 सम्म सञ्चालन हुने यो विद्यालयमा भगवान बुद्धका शिक्षालाई नैतिक शिक्षाका रूपमा चाहिँ समेटेर बालबालिकाको समग्र विकासमा जोड दिइनेछ। विद्यालयले विशेष गरी प्रारम्भिक बाल शिक्षामा गुणस्तरीय र आधारित शिक्षाको पहुँच विस्तार गर्नेछ भने बुद्धका शिक्षामा आधारित पाठ्यक्रमले बालबालिकामा अनुशासन, करुणा, सहिष्णुता र सहअस्तित्व जस्ता मानवीय गुण विकास गर्न मद्दत पुर्याउने विश्वास पनि गरिएको छ। यसले दीर्घकालमा समाजमा सकारात्मक सोच भएका र जिम्मेवार नागरिक उत्पादन गर्नेमा पनि विश्वास गरिएको छ।
यो विद्यालय चाहिँ आज पहिलो दिन हाम्रो एडमिसन हो। हामीले धेरै दिन एडमिसन राखेको छैनौँ, किनभने हामीलाई चाहिँ एकदमै लिमिटेड नम्बर अफ स्टुडेन्ट्सहरू चाहिँ चाहिएको थियो, त्यही भएर लिमिटेड छ र अलमोस्ट धेरै चाहिँ सिटहरू आज नै फुलफिल भइराखेको हामीले देखिराखेको छौँ। त्यही भएर मेबी वान मोर डे चाहिँ हामीले गर्छौँ होला, त्यसपछि चाहिँ गर्दैनौँ हामीले चाहिँ एडमिसन। एन्ड then हाम्रो अहिलेलाई चाहिँ एलकेजी, युकेजी, ग्रेड 1 र अप टु ग्रेड 2 हामी चाहिँ रन गरिराखेको छौँ। सो because हामी चाहिँ फर्स्ट फेजमा भएको हुनाले र हाम्रो कन्सेप्ट पनि एकदमै अरूभन्दा अलिक भिन्न भएको हुनाले, किनभने हाम्रो यहाँ विद्यालयमा चाहिँ हामीले एकाडेमिक लर्निङ मात्र नभएर बच्चाहरूको स्किल एन्ड क्यारेक्टर डेभलपमेन्टमा पनि हामीले एकदमै फोकस गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ त्यो एउटा नयाँ पाटोबाट चाहिँ हामी गइराखेको छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामी अहिलेलाई चाहिँ क्लास 2सम्म सानो नानी बाबुलाई चाहिँ तलै बेसदेखि नै उनीहरूको चाहिँ स्ट्रङ गरेर राम्रो यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ थाहा हुनुपर्छ भनेर चाहिँ त्यसरी गराइराखेको छौँ।
स्थानीय समुदायका लागि यो विद्यालय शैक्षिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपान्तरणको केन्द्र बन्नेछ, किनभने अभिभावकहरूमा पनि नैतिक शिक्षाप्रति चासो बढेको र बालबालिकाको व्यवहारमा सुधार देखिने अपेक्षा गरिएको कारण चाहिँ यो विद्यालय स्थानीय समुदायका लागि शैक्षिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपान्तरणको केन्द्र पनि बन्ने विश्वास गरिएको छ। लुम्बिनी जस्तो धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान भएको यो स्थानमा चाहिँ यो शिक्षा प्रणालीले यहाँको सांस्कृतिक महत्त्वलाई थप मजबुत बनाउने पनि विश्वास गरिएको छ।
फेजमा अहिले चाहिँ रिसेन्टली 1 मन्थमा चाहिँ चुजी भनेर चाहिँ धेरै नै मेरो साथीहरूबाट थाहा पाएँ कि मैले। अनि मेरो साथीहरूले चाहिँ फोन गरेर लुम्बिनीमा यस्तो राम्रो स्कुल खुल्दैछ, त्यो तेरो बाबुले हाल होइन, गएर बुझ, आफै पनि बुझ, यस्तो राम्रो स्कुलको अपर्च्युनिटीहरू पाएको छ होइन गएर भने। अनि चाहिँ म ठिक छ, म एकचोटि चाहिँ बुझ्न पर्ला, सबैले नै पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ, पक्कै नै राम्रो भएर होला भन्ने भयो कि। अनि म चाहिँ पर्सनली नै आएँ, अफिस आएँ चुजीको होइन। अनि पर्सनली बुझ्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि जस्तो कि अब हाम्रो पालोमा हामीले चाहिँ यो यस्तो टाइपको पाएको थिएनौँ कि, जबकि यो हुन पर्ने हो, त्यो जेनेरेसन अनुसार नै फरक हुन्छ होइन। तर यतिको स्कुल लुम्बिनी भनेको बुटवल भैरवमा पनि छैन होला कि, यतिको फेसिलिटेड, यतिकै इन्भाइरोमेन्ट भएको यति ठुलो स्कुल होइन। सबै जो हामीले चाहिँ बच्चालाई चाहिँ सानैदेखि सिकाउने गर्छौँ नि त, बाबु आफ्नो काम आफै गर, यो गर, यो चाहिँ एउटा त्यो भन्छ नि बच्चाहरूलाई काम गराउन हुँदैन भन्छ नि, कतिपयको थट हुन्छ, तर मलाई लाग्छ त्यो चाहिँ एकदम राम्रो हो कि बच्चालाई सानैदेखि नै सिकाउनुपर्छ कि सबै कुरा नि, बल्ल उसले भोलि पर्सि गएर गर्छ नि त। अनि अहिले सिकाएन भने पछि गएर उसले गर्दैन, टेर्दैन नि त। अनि म आएँ होइन, अनि मैले चाहिँ उहाँले भन्नुभयो सबै कुरा, खानादेखि लिएर अब हस्पिटल, बच्चाहरूको हस्पिटलिटी पनि छुट्टै आउनुहुन्छ, टिचरहरू पनि, अनि प्लेग्राउन्डहरू हुन्छ, उनीहरूको जुन जुन एक्टिभिटिज हुन्छ नि, अनि त्यो चाहिँ हामी सबै गराउँछौँ। तर मेन कुरा चाहिँ मलाई एकदमै मन परेको के छ भने उहाँले चाहिँ एउटा कुरा के भन्नुभयो भने जस्तो त बच्चाको प्यारेन्ट्सहरूले, मम्मी बाबाहरूले जसरी उहाँलाई बुझेर सबै कुरा गर्छौँ नि, हामीले पनि त्यही नै गर्नु छ कि उसको प्यारेन्ट्स बनेर हामीले ट्रिट गर्छौँ, हामीले एज अ टिचर गरेर गर्दैनौँ कि बच्चालाई। त्यो कुरा भनेपछि मलाई एकदमै मन परेको हो कि।
यो विद्यालयलाई चाहिँ अहिलेको समयमा चाहिँ बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म यो विद्यालय सञ्चालन हुनेछ, जहाँ चाहिँ बालबालिकाहरूले नैतिक शिक्षा, आफ्नो जीवन उपयोगी शिक्षाहरू सिक्न पाउनेछन्। चुजि विद्यालयले शिक्षा र नैतिकताको समन्वय मार्फत लुम्बिनी क्षेत्रको सामाजिक विकासमा चाहिँ दीर्घकालीन सकारात्मक प्रभाव पार्ने अपेक्षा समेत गरिएको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथ करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।